मर्निङ भ्यू कस्तो देख्दो रहेछ। This is the Chitlang morning view from our hotel. Good morning guys. आज नङ ठोकेर हेर्न भाँचेर कस्तो क्यामेरा ह्यान्ड ओभर गरेको थिएँ नि त दीक्षालाई, अनि यस्तो दामी भिडियो खिचेको छ नि।
अर्को चाहिँ राम्रो फोटो खिच्न आउँदैन।
Good morning guys from Chitlang. हाम्रो डे 2 हो चितलाङमा चाहिँ। अनि अब उठेर तपाईँहरूलाई म बाहिरको ऊ देखाउँछु ल वेदर, मर्निङ भ्यू कस्तो देख्दो रहेछ। सबजना उठिसकेको छ। And this is the Chitlang morning view from our hotel. हेर्नु त साथीहरू कस्तो गाउँवाला भाइब्स आएको नि। यहाँनिर छ धुरी, यता हेर त दीक्षा, हाई गएर।
Hello, good morning from Chitlang.
अब चाहिँ हामी फ्रेस भएर जानुपर्ने हुन्छ। डेस्टिनेसन चाहिँ हाम्रो अर्को ठाउँको। ओ my God, कति चिसो हो। ल ल ल, फेरि सबजना उठिसक्यो। हेलो भावना, गुड मर्निङ भावना। बिहान 10 बजी सुत्न सरकारले हामीलाई आदेश दिइसकेको छ।
कसले कसले 10 बजीसम्म?
स्लिप स्लिप, हामी आफैले।
जाडो महिनामा बिहान चाँडो उठ्दा स्वास्थ्यमा गम्भीर समस्या आउने हुनाले 10 बजेसम्म सुत्न सरकारले उर्दी जारी गरेको छ भन्ने समाचार सुन्न पाए नै हुन्थ्यो होला है।
भावना उठ्दैन, उठा। कस्तो चिसो छ साथीहरू बाहिर त, घामै लागेको छैन हौ, टाढा टाढामा चाहिँ लागिरहेछ। अब हामी रेडी भएर जानुपर्ने हुन्छ किनकि हामीसँग टाइम थोरै छ। कति बज्यो अहिले? 7, 7:30, 8, 9, 10, 11, 12, 1, 7 घन्टा छ हामीसँग काठमाडौँ फर्किनलाई। नत्र गाडी पाइँदैन अरे क्या। सो साथीहरू फ्रेस भएर भेटौँ न ल। Good morning guys. कहिले?
अस्ति बुढाको बेला।
तिमीलाई?
अँ, हे भगवान्, अस्ति तिमीले भनेको थियौ नि त्यस्तै भयो।
हाम्रो बिहानको खाजा आयो, ब्रेकफास्ट। यहाँ छ साथीहरू। चाहिँ हामी हिँडेको मर्खु भेडा फार्म। गाइस, हामी चाहिँ चितलाङ गाउँमा छौँ। We are here at Bheda Farm.
Expectation versus reality भइरहेछ कि हामी।
अब चाहिँ भेडा निकाल्न आँटेको छ अरे, अनि हामी पनि आइपुगेछौँ। तर छिर्ने ठाउँ चाहिँ कता जाने 15 मिनट लाग्ने बाटो रहेछ। त्यो अङ्कलले 15 मिनटमा आइज भन्छ गाडीवालाले। कहाँबाट हुन्छ यस्तो हावा कुरा। तर डह्रो मान्छे आउँदो रहेछ त यार। खै ऊ भेडा त ऊ पारीबाट आउँदैछ आफ्नै पारामा। थाक्यो यार। साथीहरू, हामी चाहिँ अहिले भेडा फार्ममा आएको, तर यो फार्मभित्र चाहिँ जान अलाउ रहेनछ। सो बाहिरै बाहिरै पो हेर्ने रहेछ यार। अनि भेडा नै ऊ पर पर छ यार। अब हामी कुलखानी ड्याममै जान्छौँ मर्खु। गाइज, भेडा फार्ममा त आयो, तर भेडा ऊ पल्लो पारी पारी छ, छिर्न नपाउने रहेछ।
हेलो साथीहरू, यहाँ चाहिँ भिडियो सुट हुँदैछ है। अनि हाम्रो भावनाले चाहिँ भिडियो बनाउँदिँदैछ। हाम्रो मोडेल चाहिँ सुचिङ। अनि हामीहरू चाहिँ अहिले भेडा फार्ममा छौँ, तर यो चाहिँ हामी चाहिँ अफ सिजनमा आएछ होइन। अनि खै भेडाहरू पनि देख्दिनँ, छैन, के हो के हो, यो भित्र पनि जान नपाउँदो रहेछ। तार जालीहरू लगाएको छ। साथीहरू मस्तले हिँडिरहेछ।
क्यामेरा ह्यान्ड ओभर गरेको थिएँ नि त दीक्षालाई, अनि यस्तो दामी भिडियो खिचेको छ अरे होइन, let's edit गर्दाखेरि याद गर्छु है म उसले कस्तो खिचेछ भनेर। यहाँ फेरि फोटो खिच्ने रे। Finally we are here at Kulekhani Dam. हामी चाहिँ बोटिङ गर्न आएको छु यहाँनिर। हाम्रो चाहिँ काठवाला बोट छ, अर्को स्पिड बोट चाहिँ पुरा फुल बुक रे। ल खिचिदिन्छु भिडियो।
बोट पनि छराउँछ क्या हो है।
दीक्षाले पुरा भिडियो दीक्षाले पुरा भिडियो लाउँदैछ अरे। दीक्षाले पुरा ज्याकेट लाउँदैछ। ट्रन छोड्दै बच्चाको मात्रै राम्रो रहेछ। त्यो बच्चा खोला।
गाइजहरू, भावना र सुचिङ चाहिँ बोटिङको लागि के भन्छ यसलाई, लाइफ ज्याकेट भन्छ होइन साथीहरू, लाइफ ज्याकेट लगाउँदैछ है। हामी चाहिँ अहिले हो।
स्विमिङ आउँछ नि त मलाई त। मलाई त आउँदैन। गफ दिएको होइन, आउनु पऱ्यो नि। त्यो बुढालाई च्यालेन्ज दिएको छु, स्विमिङ पनि सिक्छु अरे ल। साथी लाइफ ज्याकेट जाऊँ गर्मी महिनामा ल।
स्विमिङ त मलाई पनि सिक्न मन लागेछ कि। ल भ्यू हेर्नु है साथीहरू, यस्तो प्याक छ है।
ल साथीहरू कस्तो लाग्छ? अनि तिमी त पहिले चढ्यो होइन सेवा त?
म त 3-4 चोटि चढिसकेँ कि
त्यो पनि डर, म पनि चढेको।
उता फर्किने होला नि त।
ल गाइस, हामी चाहिँ अहिले छौँ कुलेखानी ड्याम। ए यो चाहिँ मेरो सेकेन्ड टाइम हो यार यहाँ, तर बोटिङ चाहिँ पहिला आएको छु म।
बोक्दै हिँड्छु नि म अब तपाईँको लागि।
This is
आलु देख्छु।
हेलो. अब आफू आफैले तर डर लागिरहेछ बिचरा। खै ल्याऊ तिम्रो हात देऊ त्यहाँ। उसको के आज नङ ठोकेर हेर्न भाँचेर कस्तो दुख्यो बिचरा।
भिडियो जानु
यहाँ चाहिँ हाम्रो स्पिड बोर्ड,
चिसो भएर भएको गर्नु यहाँबाट गर्नु अनि यसरी
यो चाहिँ हाम्रो डेस्टिनेसनको लास्ट डेस्टिनेसन है साथीहरू। अनि we are back to home.
तपाईँले किनिदिनु अर्को
कस्तो के छ माछा? अनि त्यसलाई के मार्यो? ए बिचरा। अनि मार्न पनि पाउँछ दाइ यहाँ माछा। ए हेर्नु त पानीको छाल कतिखेर कतिखेर पहिला? ओ यो होटलहरूमा चाहिँ खतरा हुन्छ होला भ्यू बन्दै रहेछ है। देखाउँछ भ्याइ नभ्याइछ उता साथीको टिकटक चल्दैछ। यो 100 हाम्रो यो खास कति 100 फिट गहिरो, अनि त्यो ड्याममा 300 फिट भने कति रेकर्ड हानु? ए यतिको गहिरो छ। ल दाजुलाई देखाइदिनु पऱ्यो हामीलाई बोटमा ल्याउनु दाइ। यतिको गहिरो छ अरे। हामी त बोटिङ गरेर नि फर्क्यो। आजको हाम्रो हिजो र आजको हाम्रो ट्रिप के भयो भ्याइयो। एन्ड हामीले सोचेको सबै कुरा फाइनली फुलफिल भयो है। हामी चाहिँ बोटिङ गरेर नि भ्याइयो। बोटिङ गर्ने लाइन टन्नै छ भने तर उयो गर्छ चान्स, छिटो चान्स पायो हामीले चाहिँ। हो साथीहरू हेर्नु न, भ्याइ नभए उसलाई चाहिँ बाटोमा हिँड्दा नि एडिट गर्नुपर्ने रे। हेर्नु न, हेर्नुहोस् है, हेर्नुहोस् तपाईँको बुढीलाई।
हामी त याद गर्दैनौँ लड्छलाई, बाटो यस्तो छ है, बाटो त्यस्तो अफरोड छ, पुरा मोबाइल चलाउँदै ध्यान जति मोबाइलमा छ। अझै अझै स्टिल कि तपाईँ पनि त हो नि भन्ला नि, म चाहिँ बाटोमा हेर्दै हात यस्तो गर्दै गर्ने हो नि त। बाबा न अब यो विकेन्डमा त घुम्यो, अर्को विकेन्ड हाम्रो एक्जाम
एक्जाम चाहिँ कस्तो हो र?
पास हुनु छ यार, पास पास। हामीले चाहिँ काठमाडौँ जाने गाडीको पनि टिकट काटिसक्यो फोनबाट।
अस्ति नै रिडिङ र ग्रामर भयो,
राइटिङ दियो भने त यार
अब चाहिँ ऊ हुन्छ होला कि ग्रामर र लिसनिङ हुन्छ होला कि।
लिसनिङ हुन्छ कि होइन?
राइटिङै दिनु हुन्थ्यो मेरो लागि त। तिम्रो एडिट। अब गाइस हामी यहाँ बसबाट
के एडिट गरेर भावनाले हालिदिएकै छैन।
ए हाल्ने होइन, के हाल्यो त अघि?
अनि मेरो हाल्छु कि आँखा हाल ल।
मैले
दीक्षाको फोटो एक लटमा 20वटा क्रस हुन्छ अनि भेडा फार्मको होला।
अनि
ओइ डिलिट नगरेर राख न, दीक्षाको मात्र सिङ्गल फोटो काउन्ट गरौँ न, 100 प्लस भयो होला नि।
भेडा फार्मको त हालिसक्यो।
डिलिटमै छ।
फेरि होइन साथीहरू सब राम्रो हुन्छ, कोटको तुन्ना हेर्छ, ओइ कोटको त तुन्ना त बाङ्गिरहेछ खुम्चिरहेछ भन्छ, के के पो हेर्छ त उसले त। अनि चित्त बुझ्दैन।
मलाई चाहिँ राम्रो फोटो चाहिन्छ होइन, तर म आफूले चाहिँ अरूको चाहिँ राम्रो फोटो खिच्न आउँदैन, अरूको चाहिँ राम्रो फोटो खिच्न आउँदैन।
अनि फेरि हाम्रो फोटो चाहिँ यस्तै हो क्या, मेमोरिज हो क्या साथी, मेमोरिजको लागि हो अरे होइन। उसको पालामा चाहिँ फेरि सब हेर्छ, सब माथि तलसम्म मिलेको हुनुपर्छ।
होइन, अब यस्तो हो भने तिमीले र मैले पो राख्छ होइन, राम्रो चाहियो नि त, भावना त राख्दैन नि त।
जस्तो त्यस्तै होस्।
उसको लागि त मेमोरी नै हो नि त होइन, त्यही भएर।
भावना पह एक्टिभ।
भावना हिजो चाहिँ कहाँबाट चिया खाएको भिडियो चाहिँ स्टोरीमा राखेको थिएँ, खुसी लाग्यो मलाई, तर म खुसी छु।
गाइज हेर्नु न यो पुरा बनाउँदै रहेछ।
यताबाट जाने कि यताबाट जाने?
गाइज प्लिज फास्ट फास्ट सिधै जाउँ, बनाइदिनु होला किनकि बाटो यस्तो छ हाम्रो। लुगा हेर्नु त, लुगाको ताल यस्तो छ। यो चाहिँ हाम्रो चिकन खाजा सेट कुलेखानीमा। कालो सस धेरै हालेको नि। हामी चाहिँ खाजा खाएर यहाँ हेर्नु न अवस्था हाम्रो। बस कुरिरहेको काठमाडौँ जाने, अनि 1:45 आउँछ भनेको, अब कतिखेर आउँछ, आयो हरन त बज्यो।
1:45 भनेको 1:59, 1 मिनट बाँकी छ साथीहरू 2 बज्न।
यस्तो बिजोग तर क्या तात आनन्द भइरहेछ। अब हामी ब्याक टु काठमाडौँ। टाउको दुख्यो, यता दुख्यो, गाह्रो भयो अरे, बम्बे टाउन लागेको चाहिँ। अनि मलाई चाहिँ गाडी लाग्दैन क्या, जो आनन्द छ। आयो त, बाई बाई। आउनुलाई बाई गर नि त, यता हेर। जोस हेर्नु न, जोस साथी घुमेपछिको जोस जागर यस्तो छ हाम्रो साथीहरूको।
आलान्दी मलाई तिमीहरूको कसैलाई भएन होला है।
बाई बाई। गाह्रो मलाई चाहिँ गाडी लाग्दैन।
तिमी त मस्तरी सुताइदिउ भावनालाई।
Bye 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 bye. हामी सँगै जाने मान्छे। ए book book book. Finally guys, back to home and thank you everyone for watching my vlog. र हामी चाहिँ सबैजना आफ्नो घर गयो, रमाइलो भयो। Bye bye, see you in next vlog.